नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, नसोचिएको तवरबाट यतिखेर मुलुकमा डेंगुको महामारी फैलिएको छ र लज्जाको विषय चाहिँ यसलाई नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयसँग बजेट नै छैन। यही बहानामा मन्त्रालयले डेंगुले प्रकोपको रूप धारण गर्दा समेत कुनै प्रभावकारी कदम चालेको छैन। आजको फोकस न्युज मुलुकमा डेंगुको अवस्था र सरकारको बेवास्ताका विषयमा केन्द्रित हुनेछ। सन् 2004बाट हाम्रो देशमा देखा परेको रोग हो डेंगु। देखा परेको 15 वर्षसम्म यसले महामारीको रूप भने लिएको थिएन, तर यस वर्ष स्वास्थ्य कर्मीलाई नै अत्याउने गरी डेंगुले प्रकोपको रूप धारण गरेको छ। धरानबाट सुरु भएको यो रोग अहिलेसम्म 42 जिल्लामा फैलिएको छ भने 3425 जना संक्रमित भएका छन्, जुन रोग काठमाडौँ उपत्यकामा समेत फैलिएको छ। पछिल्लो पटक सुनसरीको धरानबाट फैलिएको डेंगु रोगले महामारीको रूप लिएको छ। लामखुट्टेको टोकाइबाट फैलिने यो रोगबाट अहिलेसम्म करिब 3500 व्यक्ति संक्रमित भइसकेका छन्। 42 जिल्लामा फैलिएको डेंगु काठमाडौँ उपत्यकामा समेत देखा परेको छ। शुक्रराज ट्रोपिकल तथा सर्वरोग अस्पतालका चिकित्सकहरूका अनुसार काठमाडौँ बाहिरै नगएकी एक महिला विगत 9 दिनदेखि अस्पतालमा डेंगुको उपचार गराइराखेकी छिन्। करिब 3 साता अघि स्वयम्भूका एकजनामा समेत डेंगु देखिएको थियो। अहिलेसम्म काठमाडौँमा मात्रै 6, ललितपुर र भक्तपुरमा 3-3 जनामा डेंगु देखिएको छ। काठमाडौँ उपत्यकामा समेत डेंगु देखिएपछि यसले अझै ठूलो प्रकोपको रूप लिने जोखिम बढेको चिकित्सकहरू बताउँछन्। बाक्लो जनसङ्ख्या भएको ठाउँमा यो रोग फैलिने जोखिम उच्च हुन्छ। तर यो जान्दा जान्दै पनि सरकारले अहिलेसम्म डेंगु नियन्त्रणका लागि प्रभावकारी कदम चालेको छैन। चिकित्सकहरूका अनुसार यसलाई बेलैमा नियन्त्रण गर्न नसके यसले ठूलो महामारी निम्त्याउन सक्छ।
नेपालको मात्रै समस्या नभएर अहिले विश्वव्यापी रूपमा डेंगु रोग एउटा चाहिँ एकदम ठुलो जनस्वास्थ्यको समस्याको रूपमा देखा परेको छ। र नेपालकै पनि यहाँले भनेको जस्तो हामीले यदि तथ्याङ्क हेर्ने हो भने गत केही वर्षहरूमा चाहिँ बिरामी देखिने दर र यसको चाहिँ प्रभाव भएको जिल्लाहरू, जोखिमको जिल्लाहरूको सङ्ख्या चाहिँ बढ्दै गएको नै छ।
गत वैशाखदेखि आजसम्म 42 जिल्लाबाट 3425वटा डेंगुको संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ, जुन अहिलेसम्मकै उच्च हो। यसबाट सबैभन्दा बढी सुनसरीको धरान प्रभावित भएको छ, जहाँ 3025 व्यक्ति संक्रमित भएका छन्। डेंगुबाट कुन जिल्लामा कति संक्रमित? झापा 29, मोरङ 81, सुनसरी 3025, भोजपुर 4, उदयपुर 1, धनकुटा 5, इलाम 2, ताप्लेजुङ 2, सङ्खुवासभा 1, पाँचथर 2, सप्तरी 4, सिराहा 1, महोत्तरी 3, पर्सा 4, काभ्रे 1, ललितपुर 3, भक्तपुर 3, काठमाडौँ 6, धादिङ 5, मकवानपुर 83, चितवन 23, नवाकोट 1, सिन्धुली 1, तनहु 1, पर्वत 2, अर्घखाँची 5, पाल्पा 7, नवलपरासी 11, रूपन्देही 55, कपिलवस्तु 6, प्युठान 2, दाङ 2, बाँके 5, बर्दिया 3, सल्यान 1, कैलाली 3, कञ्चनपुर 2, डडेलधुरा 2, अछाम 1, दार्चुला 4। यो सबै जोड्दा यो वर्ष अहिलेसम्म डेंगुबाट 3425 जना व्यक्ति संक्रमित भए पनि एकजनाको मात्रै मृत्यु भएको छ। तर यति धेरै व्यक्ति यति धेरै ठाउँमा संक्रमित भएको देखिएकाले यसको नियन्त्रण भने चुनौतीपूर्ण बनेको चिकित्सकहरू बताउँछन्।
देशभरि यो रोग फैलिएको छ र यो चाहिँ यो देशमा एउटा एन्डेमिक भनेको यसमा यो रोग चाहिँ यहाँ बसिसक्यो, स्थापित भइसक्यो। त्यसो भएर हामी त्यो अनुसारको तयारी अथवा उपचारको प्रक्रिया अथवा लामखुट्टेको मस्किटो कन्ट्रोलको भेक्टर कन्ट्रोल एक्टिभिटी त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ।
सन् 2004बाट नेपालमा देखा परेको डेंगुले अहिलेसम्म यति ठूलो महामारीको रूप लिएको थिएन। यसअघि सन् 2017मा 2111 जनामा डेंगु देखा परेको थियो, तर अहिले करिब यसको दोब्बर संख्यामा डेंगु रोगीहरू भेटिएका छन्। कुन वर्ष कतिजनामा डेंगु देखियो? सन् 2004 1, 2005 0, 2006 32, 2007 27, 2008 10, 2009 30, 2010 917, 2011 79, 2012 183, 2013 642, 2014 356, 2015 135, 2016 1529, 2017 2111, 2018 811, 2019 3425। अहिलेसम्म 10,288 जनामा डेंगु देखिएकोमा 15 जनाको मृत्यु भएको छ। बेलैमा उपचार थाले डेंगुबाट मान्छेको मृत्यु हुने सम्भावना कम हुन्छ, तर ढिलो उपचार भएमा यसले ज्यानै लिने जोखिम उत्ति नै रहेको चिकित्सकहरू बताउँछन्। यो वर्ष अत्याधिक मात्रामा डेंगु रोगीहरू देखा परेकाले बेलैमा नियन्त्रण गर्न नसके मृतकको संख्या बढ्न सक्ने चिकित्सकहरूको भनाइ छ। बेलैमा सचेत नभए र प्रभावकारी कदम नचाले सयौंको ज्यान लिने गरी फैलिएको छ डेंगु। यसले अझै महामारीको रूप लिन सक्ने चिकित्सकहरूको चेतावनी छ। तर लज्जाको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयसँग यसलाई नियन्त्रण गर्ने बजेट नै छैन। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा नेपालमा अप्रत्याशित रूपमा फैलिएको डेंगुको अवस्था र सरकारले गरिराखेको बेवास्थाका विषयमा चर्चा गरिराखेका छौँ। नेपालमा 3500 व्यक्ति डेंगुबाट सङ्क्रमित रहेको भेटिँदै गर्दा स्वास्थ्य मन्त्रालय भने यसलाई सामान्य ठानेर बसिराखेको छ। यसको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न त परको कुरा, डेंगु परीक्षण गर्ने व्यवस्था समेत सहज रूपमा गराएको छैन। बजेटको अभाव भएको भन्दै कैयौं ठाउँमा परीक्षणका लागि किट समेत उपलब्ध गराइएको छैन र पैसाको अभाव देखाउँदै करिब हात बाँधेर बसेको छ स्वास्थ्य मन्त्रालय।
डेंगु रोगले महामारीको रूप लिइसक्दा समेत यसको नियन्त्रण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उदासीन देखिएको छ। किन यस्तो उदासीनता भन्ने हाम्रो प्रश्नमा बजेटको अभाव भनेर मन्त्रालयका अधिकारीहरूले बताउन थालेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार रोग नियन्त्रण गर्नको लागि आवश्यक प्रशस्त बजेट नहुँदा रोग नियन्त्रणका लागि थप कार्यक्रम कार्यान्वयनमा आर्थिक सङ्कट परेको छ। गत वर्ष महाशाखाले प्रदेश तहमा रु 6 करोड 17 लाख, विभिन्न स्थानीय तहमा रु 1 करोड 66 लाख र महाशाखाले रु 1 करोड 71 लाख विनियोजन गरेको थियो। तर यो वर्ष उक्त क्षेत्रमा खासै रकम वृद्धि नगरी बजेट विनियोजन भएकाले आर्थिक समस्या देखिएको हो। महाशाखाका निर्देशक डाक्टर विवेकलाल कर्णका अनुसार डेंगु रोग नियन्त्रण गर्न थप रकम तथा दक्ष जनशक्ति नभएका कारणले गर्दा यसको नियन्त्रणमा समस्या देखिएको छ।
तर अहिलेको हामीले अवस्था हेर्दा र यो जुन गतिले विस्तार भइरहेको छ विभिन्न ठाउँमा हेर्दाखेरि हामीले स्थानीय र सङ्घीय सरकारले र प्रदेश सरकारले जुन विनियोजन गरेको रकम अपुग छ। केही ठाउँमा चाहिँ स्थानीय तहहरूले र प्रदेशले आफ्नै स्रोतबाट पनि विनियोजन गर्नुभएको छ, तर अहिलेको हेर्दाखेरि जुन रूपमा यो कार्यक्रमलाई सघन रूपमा लानुपर्ने हो त्यसको लागि दुईटै, एउटा त जनशक्ति, यसको लागि तालिम प्राप्त यो कार्यक्रम सञ्चालन गर्न सक्ने जनशक्तिको अहिले चाहिँ अभाव छ, अर्को हामीले हेर्दाखेरि चाहिँ आर्थिक स्रोतको पनि अपर्याप्तता नै छ।
एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने डेंगु रोग पछिल्लो समय नेपालमा अनियन्त्रित रूपमा बढ्दैछ। चितवनमा सन् 2004मा पहिलोपटक देखा परेको डेंगु मनाङ, मुस्ताङ, जुम्ला लगायतका केही हिमाली जिल्लामा देखा परेको छैन, तर पहाड र तराईका अधिकांश जिल्लामा डेंगु देखा परिसकेको छ। विशेषतः डेंगुबाट सहरी क्षेत्र उच्च जोखिममा रहेको छ। त्यसो त यस्ता प्रकारका रोग नियन्त्रणको लागि स्थानीय तहमा पनि बजेट विनियोजन गरिएको छ, तर त्यसको प्रभावकारिता अत्यन्त न्यून देखिन्छ। डेंगु वर्षेनी देखिने महामारी रोग भए पनि सरकारले त्यसको नियन्त्रण गर्न पूर्व तयारी भने गरेको पाइँदैन, जसले गर्दा दर्जनौंले ज्यान गुमाएका छन् भने 10,000 बढी बिरामी भएका छन्। सरकारले करोडौं बजेट अन्य अनावश्यक क्षेत्रमा खर्च गरेको तर अत्यावश्यक क्षेत्रमा खर्च नगरेकोले बजेट अभाव भएको अर्थविज्ञहरू बताउँछन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र रोहनले सरकारले बजेट अभाव भयो भनेर रोग नियन्त्रण गर्नतिर नलाग्नु अत्यन्तै दुःखद भएको बताउँछन्। अरूबेला रकमान्तर गरेर बजेट यता र उता सार्न सक्ने सरकारले डेंगुको महामारी फैलँदा समेत बजेट अभाव भएको भन्नु जनताको स्वास्थ्यसँग खेलवाड भएको डाक्टर लोहनीको टिप्पणी छ।
यहाँ मन्त्रीहरूको, यहाँ चाहिँ ठुल्ठुलाहरूको तपाईँको चाहिँ कन्स्टिट्युएन्सीमा करोडौँ करोड, दसौँ करोड, बिसौँ करोड चाहिँ रकमान्तर गरेर जान सक्छ भनेर भनेदेखि जनताको स्वास्थ्यमा त्यसरी हाहाकार परेको बेलामा 2-4 करोड रकमान्तर गरेर नियन्त्रण गर्न नसक्ने, जनताको स्वास्थ्यसित जब एउटा सङ्कटको स्थिति आउँछ भने त्यो बेलामा बजेटको कमी छ भन्नु त त्यो त बजेटको कमी छ भन्नु त नालायकीपन हो।
सरकारले डेंगु रोग नियन्त्रणका लागि इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका लागि 1 करोड 20 लाख, 7वटा प्रदेशहरूमा 4 करोड 83 लाख र स्थानीय तहहरूमा 1 करोड 90 लाख गरी कुल 7 करोड 93 लाख बजेट खर्च गरिसकेको छ। तर संक्रमण रोकिएको छैन। अहिले त झनै बजेट अभाव भन्दै स्वास्थ्य मन्त्रालयले खासै कुनै कदम चालेको छैन। यस्तै बेवास्ता गर्दै जाने हो भने यसले भयानक रूप लिने चिकित्सकहरूको चेतावनी छ।
गाडी किन्न र मन्त्रीहरूका लागि महल बनाउन अरबौं रुपैयाँ हुने हाम्रो सरकारसँग डेंगु नियन्त्रण गर्ने बजेट नै छैन। योभन्दा लज्जाको विषय के हुन सक्छ? योभन्दा नागरिकप्रतिको बेवास्ता अरू के होला? दर्शकबिन, सरकारको यो कुरा छाडेर तपाई हामी आफैले गर्न सक्ने चाहिँ के हुन्छ डेंगुको विषयमा? अब यसतर्फ सोच्ने बेला भएको छ। यसबाट जोगिन के गर्न सकिन्छ? रोग लागिहाल्यो भने कस्ता खालका लक्षण देखिन्छन्? एकपटक हेर्नुहोस् यो रिपोर्टमा।
बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै बढिराखेको फोहोर र प्लास्टिकको अव्यवस्थित प्रयोगका कारण डेंगु रोगले यस वर्ष महामारीको रूप लिएको छ। अवस्था यति भयावह हुँदा पनि कतिपयलाई अहिलेसम्म डेंगु के हो र यो कसरी लाग्छ भन्ने सामान्य जानकारी समेत छैन। चिकित्सकहरूका अनुसार यसको प्रचार प्रसार र घरमै अपनाउन सकिने सावधानीका बारेमा सचेत नगराएका कारण पनि डेंगु रोग फैलिएको छ भनेर धेरै अनभिज्ञ छन्। के हो डेंगुको लक्षण? पहिलो चरणमा देखा पर्ने लक्षणहरू: उच्च ज्वरो आउनु, आँखाको गेडी दुख्नु तथा हल्का रातो हुनु, जोर्नी र मांसपेशीमा अत्याधिक पीडा हुनु, शरीर चिलाउनु र हल्का बिबिरा समेत आउनु। खतराको सङ्केत: निरन्तर बान्ता हुनु, वाकवाकी लाग्नु, पेट दुख्नु, दिशा कालो हुनु तथा पिसाब रातो हुनु, गिजा तथा नाक मुखबाट रगत आउनु, आलस्य हुनु। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक वासुदेव पाण्डेका अनुसार 81 चर्को ज्वरो आउनु यसको मुख्य लक्षण हो। तर कतिपय अवस्थामा डेंगुको भाइरस शरीरभित्र प्रवेश गरे पनि कुनै लक्षण देखिँदैन।
ज्वरो यसको मुख्य लक्षण भनेको ज्वरो आउने हो। ज्वरो त आउनै पर्यो, 100% ज्वरो आउँछ। तर डेंगुको भाइरसभित्र छिरेर सबैलाई रोग देखिनुपर्छ भन्ने छैन। हामीले त्यसलाई एसिम्टोमेटिक भन्छौँ, लक्षण नभएको बिरामी पनि हुन्छ त्यहाँ। यदि ज्वरो आइसक्यो भने त्यसमध्येका चाहिँ बिरामी धेरै जसोलाई ज्वरो मात्रै हुन्छ, टाउको दुख्ने हुन्छ, एकदमै टाउको चाहिँ अति नराम्रोसँग दुख्छ। यसलाई हामीले अङ्ग्रेजीमा भन्दा ब्रेक बोन फिभर भन्छ, हड्डी नै भाँचे जस्तो गरेर दुख्ने यस्तो खालको दुखाइ हुन्छ। त्यो चाहिँ दुखाइ बिर्सिँदैन, त्यस्तो खालको दुख्ने हुन्छ। अनि कसैको शरीरमा बिबिराहरू जस्तै दादरको जस्ता बिबिराहरू देखिने यस्तो खालको लक्षणहरू हुन्छ।
डेंगु नियन्त्रणका लागि सबैभन्दा पहिला यसको स्रोत लामखुट्टे नष्ट गर्न जरुरी छ। लामखुट्टेको नियन्त्रणसँगै अन्य सावधानी पनि अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। डेंगुबाट बच्न यस्ता उपाय अपनाउनुहोस्। लामखुट्टेको टोकाइबाट बच्ने, घर वरपर पानी जम्ने खाल्टाखुल्टी पुर्ने, घर नजिक कुनै पनि किसिमका झाडी नराख्ने, लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग गर्ने, लामखुट्टेको धुप वा क्रिम प्रयोग गर्ने, झ्याल ढोकामा जाली राख्ने, शरीर पुरै ढाक्ने कपडा लगाउने, सरसफाइमा ध्यान दिने, आफ्नै घर वरिपरि सँगै समुदायलाई पनि सफा सुग्घर राख्न मद्दत गर्ने। यति गरे डेंगुबाट बच्न धेरै सहज हुने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक विवेकलाल कर्ण बताउँछन्। उनका अनुसार घरमा प्रयोग हुने तथा पिउने पानी सकेसम्म पाइपको प्रयोग गर्नुपर्छ अथवा पानी राख्ने ट्याङ्की भाँडाकुँडालाई छोपेर राख्नुपर्छ। त्यस्तै वातावरणीय फोहोरको कारणले गर्दा पनि यो रोगको जोखिम बढ्ने भएकाले फोहोर नियन्त्रणमा ध्यान दिन उनी सुझाव दिन्छन्।
सबभन्दा प्रभावकारी माध्यम भनेको हाम्रो वरिपरिको वातावरणीय सरसफाइ नै हो। त्यसमध्ये मैले अघि नै निवेदन गरेँ, खानेपानी प्रयोग गर्दा अब सम्भव छ भने पाइपबाट पानी ल्याउने कुरा रह्यो, त्यो नरहे पनि हामीले प्रयोग गर्ने ट्याङ्कीहरू, बाटा बाल्टिनहरू पानी सङ्कलनका लागि र भण्डारणका लागि प्रयोग हुने भाँडाकुँडा चाहिँ लामखुट्टे नछिर्ने गरी छोपेर राख्नुपर्ने कुरा छ।
आफू सचेत हुँदाहुँदै पनि डेंगु रोगीलाई टोकेको लामखुट्टेले टोक्यो भने डेंगु लाग्न सक्ने भएकाले कुनै पनि लक्षण देखिएमा तुरुन्त अस्पताल जान चिकित्सकहरू सुझाव दिन्छन्। उच्च ज्वरो आउने, जोर्नी दुख्ने, बान्ता हुने लगायतका लक्षण देखिए तुरुन्त उपचार गराउन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक वासुदेव पाण्डे सुझाव दिन्छन्।
ज्वरो आयो भने पहिलो कुरा त ज्वरोको उपचार गर्नु पर्यो र झोल पदार्थ प्रशस्त खानु पर्यो, किनभने यो डेंगुको चाहिँ कुनै पनि एन्टिभाइरल औषध छैन, यसलाई लक्षण अनुसारको उपचार गर्ने हो। त्योभन्दा बढी समस्या हुने भनेको रक्तस्राव हुने, नाक मुख अथवा शरीरका विभिन्न भागबाट रगत बग्ने हुन्छ। यदि त्यस्तो भयो भने त गम्भीर खालको भयो, त्योलाई सम्बन्धित अस्पतालमा जाने र यसको कुराहरू गर्ने। तर आफैले सेल्फ मेडिकेसन भन्ने, आफैले औषधि किनेर एन्टिबायोटिक, हाम्रो चलन के छ भने ल यस्तो ज्वरो र शरीर एकदम दुख्ने भएको थियो, मेडिकलमा गएर दुईवटा ब्रुफेन किनेर खाएको चट्टै भयो भन्छ नि त, त्यस्तो चाहिँ गर्नु भएन।
विगतका वर्षहरूमा भन्दा यो वर्ष डेंगु तीव्र गतिमा फैलिएका कारण सचेत हुन चिकित्सकहरूले अपिल गरेका छन्। कुनै लक्षण देखिए तुरुन्त अस्पताल जान र घरमा बस्दा लामखुट्टेबाट जोगिन उनीहरूले सुझाएका छन्।
हो, डेंगुका कुनै लक्षण देखिए तुरुन्त अस्पताल जानुहोस्, किनकि यसले प्रकोपको रूप धारण गरेको छ र जसलाई पनि यो सर्न सक्ने जोखिम बढेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा मात्रै होइन, विश्वभरिकै आधा मान्छे अर्थात् 3 अर्ब 9 करोड व्यक्ति डेंगुको उच्च जोखिममा छन्। अझै नेपाल खतराको सूचीमा छ। त्यसैले सरकार त गम्भीर हुनुपर्छ नै, तपाईँ हामी पनि सचेत हुन आवश्यक छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।